कस्तो गहिरो माया हो।
अनि
लोग्ने स्वास्नीको भन्दा कडा छ क्या माया त?
हजुर
लोग्ने स्वास्नीको भन्दा कडा छ क्या माया भनेको?
हो भनेर तपाईँले मेरो साथीले फोन गर्यो भने के भन्छ अरे, के अरे कुरो झरेको हो नभन्नु भनेको गएको हो भन्नु भने सोध्न त सोधेन, तर अब बाइचान्स सोधिहाल्यो भने
अँ। ए फोन। अँ। ए कुरो
मेरोबाट त गरे होइन क्या त्यो पठा मेरो साथीको।
त्यही त कुरो बुझेँ मैले। भनेपछि तपाईँ अब लोकेसनभन्दा बाहिर जाँदै हुनुहुन्छ।
हजुर।
हेलो एभ्रिवान, दर्शन नमस्ते and welcome back to my YouTube channel. अनि शुभ बिहानीहरू सबैजनालाई। समयको कुरा गर्नुपर्दा 6:20 गइसकेको छ होइन। सो साथी यस्तै हो, बाँकी कुरो भनेको हामी भिडियोभित्र गर्दै गरौँला, तर अहिलेको लागि चाहिँ भने म भिडियोलाई सुरु गर्न चाहन्छु। भिडियोहरूलाई इन्जोय गर्दै गर्नु होला है त। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
मेरो प्यासेन्जर चाहिँ यतैतिर हुनुपर्छ। इनड्राइभ गर्नुभएको हो? ल ओके गाइस, यतिखेर चाहिँ म यहाँ नक्सालतिर छु है त। नक्सालबाट यता लाजिमबारसम्मको एउटा सानो राइड उठाएको छु मैले चाहिँ। आज राइडहरू ठिक ठिकै लागिरहेको छ। यो भित्रभन्दा नि बाहिरतिर गयो भने चाहिँ राइडहरू मजा लागिरहेको छ। Thank you. Okay guys, मेरो चाहिँ यो लाजिमबारको एउटा छोटो राइड थियो, यो पनि कम्प्लिट भइसकेको छ है। अब चाहिँ म हल्का मासतिर जान्छु, यता टिचिङ साइडतिर जान्छु र त्यहाँतिर गएपछि नेक्स्ट राइड हेर्छु है त। म चाहिँ यहाँ बसुन्धरामा 10 रुपियाँ तिरेर पिसाब पनि गरिसकेँ मैले चाहिँ होइन। अब चाहिँ भने मैले नेक्स्ट राइड उठाइसकेको छु है त। यहाँ धापसीबाट यता गङ्गापुर जम्मा 2 किलोमिटर, पैसाको कुरा गर्नुपर्दा 105, यति यतिकोसम्म आइराख्यो भन्दा राम्रै हुन्थ्यो। तपाईँ हो? हजुर, गङ्गाबु चोक हो।
ल जाम जाम जाम, छिटो जाम छिटो। बेला भइसक्यो।
हतार पनि गर्नुहुन्न नि त्यसरी।
9:15मा आइपुग भन्छ, यहीँ बजिहाल्यो 9:15।
अब त्यो त तपाईँको मिस्टेक हो नि होइन र?
खै मेरो मिस्टेक हुने नि, त्यही तिनीहरूकै मिस्टेक हो।
होइन भने अब तपाईँ पहिल्यै रेडी भएर बस्नुपर्छ नि त भनेको। 9 बजे ए अलिक अगाडि नै, टाइमभन्दा अगाडि नै।
अनि इन्टरभ्यू दिनु जाने रे यो पार्दा
कहाँको लागि?
नाम मात्रै सोधे त हुन्छ। हामी नि त्यही नि त
कता यतै नि?
एकैचोटि निस्किन्छ क्या।
ए इन्टरभ्यू पनि आजै हो?
आजै रे त नि, हिजोसम्म केही नभनेको बिहान त्यस्तो डाइरेक्ट पनि 8-9 बजीतिर आइज। 9 बज्न लाग्यो होला भन्दा
अनि अनुहारबाट चाहिँ केबाट लिन्छ? जापानिज भाषाबाटै हो?
हो नि। अनि देखा यस्तो खान्जी खान्जीमा पुरै ट्रान्सलेट गरेर लेख्दा लेख्दा टाइमले गयो बित्यो, पढेको त छैन।
कति महिना पढ्नुभयो तपाईँले?
मैले एक वर्ष पढेँ,
ए एक वर्ष पढ्यो भन्दा फरकै होला नि।
पास गर्नु पऱ्यो नि, दुई दुईवटा पास गर्नुपर्छ। अनि
जापानिज भाषाबाट के छ हाल खबर भन्नाले के भन्दो रहेछ?
के भन्छ आउँदैन मलाई त्यसो,
हजुर आउँदैन। अनि त्यसो सामान्य कुरा पनि आएन भन्दा कसरी त्यो सिक्यो त अनि एक वर्ष?
नाम मात्रै आउने, नाम मात्रै दिने हो। आफ्नो परिचय दिन पनि बिर्सियो होला मलाई त,
ए
हेरेकै छैन क्या। अहिले फेरि घरभरि पाहुना भएर
भनेपछि तपाईँको जापान जाने सपना पुरा हुँदैन क्या हो?
खै अस्ति त फालिदिइहाल्यो।
ए योभन्दा पहिला पनि दिनुभएको इन्टरभ्यू?
अनि एकचोटि दिएको थिएँ इन्टरभ्यू, अनि धेरै म्यारिड भयो भनेर फाल्दै त।
अँ अँ है, यसपालि चाहिँ अनम्यारिड हो नि?
होइन, त्यो कम्पनीले चाहिँ त्यसरी दिएछ क्या,
ए म्यारिड भएकोलाई चाहिँ नलाने?
नलगेको, किनकि धेरै थियो नि त, 35-28 जनामा त्यही 4-5 जना पनि थिएन होला, सबलाई फाल्दैछ।
लग्यो पनि लगोस् नलग्यो पनि लगोस्, म्यारिड चाहिँ भएकै भन्नुपर्छ है, त्यो ढाँट्नुहुन्न।
त्यो त भन्ने हो,
बुढोको आयु घट्छ क्या, होइन र?
भन्ने हो, बच्चा नि छ भनिदिने हो, पछि लानु परेन।
भन्नु त परिहाल्यो नि, भएको चिजलाई त्यो छैन भन्न मिल्दैन क्या।
अनि केटाहरूले भने जस्तो कहाँ हुने लय लाग्छ, 10 चोटि भने दिने हो बरु।
अनि बरु अर्कोमा ट्राई गर्ने फेरि होइन।
अनि
जे होस् गर्न चाहिँ मिहिनेत गर्न चाहिँ छोड्ने होइन कि घोरिराख्ने हो क्या।
एक न एकचोटि
अनि यता हुन्छ कि हुन्न भनेर थाहा थिएन। अनि बिहानै थाहा भएर अनि अहिले अहिले आइदियो अरे। अनि बिर्सिँदैन, अनि पढेको पनि छैन। अनि त्यही नसोधेको हो क्या, त्यही सोधिदियो भने त,
जुन चाहिँ आउँदैन त्यही चाहिँ सोध्यो भने है।
जुन आउँदैन त्यही सोधिदियो भने त छैन।
अनि इन्टरभ्यू चाहिँ के उताकै मान्छे लिएर, ए उताकै मान्छे आएर लिन्छ कि यहीँकै मान्छेले हो?
उतैकोले लिन्छ।
ए उतैबाट आउँछ मान्छे
होइन, उमा क्या नेटबाट।
भनेपछि पुरै जहाँ पनि झासर लिन्छ है।
जो पनि जता पनि बेकार पढाएको छ भाइ।
ठिक छ, अब के गरौँ त नि, देशको हालत यस्तो छ हेर्नु न। यतै हो ल,
कति हो रे?
105 बस। ल गाइज है, म चाहिँ यतिखेर ट्याक्क खानासाना खाएर निस्केको। टाइमको कुरा गर्नुपर्छ, ठ्याक्कै 12 बजेर 1 मिनट गइसकेको रहेछ। अनि मौसम चाहिँ पानी पर्ला जस्तो भइरहेछ, मौसमले साथ देला जस्तो छैन आज। अहिलेको लागि चाहिँ भने फेरि पनि म अर्को राइडतिर लग्न चाहन्छु तपाईँहरूलाई, कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला है त। गाइज है, मेरो चाहिँ आजको खाना पछिको फर्स्ट राइड लागिसकेको छ। पठाउमा छ यो राइड चाहिँ। तपाईँ हो लन्चोर?
सिल्भर माउन्टेन हो?
हजुर हो।
हजुर हजुर।
सो अल राइट गाइज है, यतिखेर चाहिँ मेरो यहाँ बालकोट साइडबाट यता धापसी साइडको एउटा राइड लागिसकेको छ। अनि के भन्दै थियो भने म अघि गोप्रो नै अन भएन छ क्या, क्यामेरा नै। बिहान जस्तो राइडहरू लागिरहेको छैन कि, बिहान त यस्तो स्पिडमा थियो नि राइडहरू होइन, एक ठाउँबाट अर्को ठाउँमा जान नपाइकन अर्को राइड लागिरहेको थियो क्या। अहिले दिउँसो आएपछि चाहिँ झ्याप्पै ब्रेक लागे जस्तो छ कि होइन, राइडहरू लागिरहेको छैन। ठिकै छ, अब बेलुका भएपछि लाग्छ होला सायद होइन। सो let's see, हेरौँ के कस्तो हुन्छ। मेरो पेसेन्जरको लोकेसन यतैतिर भन्दै हुनुहुन्थ्यो, एनटिसीको टावर सायद यही होला होइन, सायद यही हुनुपर्छ। मैले चाहिँ कल गर्नुपर्ने हुन्छ। हजुर आइपुगेँ म यो एनटिसीको टावरनिरै छु ठ्याक्कै। हस्, हामी आइहालेँ भन्नुहुन्छ गाँठे। दुई तिनजना छ कि क्या जस्तो लाग्यो त यार। धापसी हो मै हो,
गएँ ल, कसरी बस्छौँ भनेर क्या।
जसरी सजिलो लाग्छ तपाईँलाई त्यसरी बस्नु।
ल गएँ ल भाइ, राम्रोसँग बस।
बाई बाई। अब यसरी समातेर।
उ त्यहाँ चलाइछ तिमीलाई यस्तरी जाऊँ।
भएको हो, हातै छोडेको खाएन।
भयो
अनि
बाई।
कस्तो गहिरो माया हो,
अनि
लोग्ने स्वास्नीको भन्दा कडा छ क्या माया त,
हजुर
लोग्ने स्वास्नीको भन्दा कडा छ क्या माया भनेको है।
भन। हेलो, कहाँ हो तपाईँ? बालकोट के अरे, बालकोट चोक पुग्न लाग्यो म नि हामीले पठामा आएको नि। कहाँ हो तपाईँ? के भन्छ यसलाई?
यो हजुर
के भन्छ? बालकोट चोक हो क्या?
यो बालकोटै होला नि यो।
तपाईँ कहाँ हो? के चोक? कौशल चोक भनेको कता हो?
कौशल टार त यता होला।
हो कहाँ कौशल चोकमा हो तपाईँ?
हजुर अँ,
ए ल, के भन्छ अरे, उता जान परेन म नि है कौशल चोकसम्म हुन्छ नि है।
कौशल टार चोकसम्म ठिकै छ।
अँ
अब कति उठ्दो रहेछ त्यहाँसम्मको?
के भन्नुभयो?
ठिकै छ कौशल टार चोकसम्म। अब के गरौँ त नि, अब नजाने मान्छेले मलाई जबरजस्ती लाने कुरो नि नहोला फेरि होइन।
मेरो साथीले फोन गर्यो भने चाहिँ गइसक्यो हो, अफलाइन गयो भन्नु ल।
के भन्ने?
मेरोमा पठाऊ होइन क्या, त्यसकोबाट हो।
अँ
अनि त्यसले अनि देख्छ होला नि त त्यहाँबाट, यदि सोधिहाल्यो भने चाहिँ अफलाइन गएको हो भनिदिनु ल, फोन उठाउँछु ल।
अँ अँ
ल भन्नु न।
मैले के भने अरे?
ए तपाईँले मेरो साथीले फोन गर्यो भने के भन्छ अरे, के अरे झरेको हो नभन्नु भनेको, गएको हो भन्नु भने।
अँ
सोध्न त सोध्दैन, तर अब बाइचान्स सोधिहाल्यो भने
ए फोन अँ ए ए ए ए कुरो
है मेरोबाट त गरे होइन क्या त्यो पठा मेरो साथीको।
त्यही त कुरो बुझेँ मैले। भनेपछि तपाईँ अब लोकेसनभन्दा बाहिर जाँदै हुनुहुन्छ।
हजुर
मतलब तपाईँको प्लानिङ अब चेन्ज भइसक्यो हो?
केही नै नभन्नु भनेको के छ, मैले केही बुझिनँ। तपाईँले बोलेर मैले केही बुझिनँ है।
त्यही त नि, अब तपाईँ अन्धै जान लाग्नु भएको भने के?
अन्त जान्ला होइन, मेरो साथी हो, त्यही भएर अन्त जाँदिनँ, म घरै पुऱ्याइदिने हो।
ए साथी मात्रै?
हँ?
साथी मात्रै?
अँ। के लाग्यो तपाईँलाई? बोयफ्रेन्ड जस्तो लाग्यो क्या हो?
ठिक छ। अब जे सम्झिनु भयो भने हुन्छ।
जे सोचे नि भयो।
हजुर। अब साथी हुँदा हुँदै कहाँ त्यो अर्को पठाउमा जान्छ त है भनेको नि।
आयो बोलेमा त।
के कसो हो?
हँ?
मैले ठिकै कुरा गरे जस्तो लाग्छ,
कहाँ हो कोसल सर भने?
यही जस्तो लाग्छ, कन्फर्म चाहिँ छैन, यही होला सायद।
मलाई थाहा छैन।
चोकमा हो, चोकमा हो, चोकमा
हँ? होला। ए हो जस्तो लाग्यो, त्यो अगाडि गाडी जस्तो लाग्यो मलाई त।
ऊ यही होला सायद गाडी यो।
पर्खिनु है, मलाई डर लाग्यो क्या त, हो जस्तो लाग्यो।
हेर्नु त
म सोध्छु ल पर्खिनु।
अलि यता साइड लगाउँ ल, यता अहिले फेरि मलाई कराउँछ कि।
कस्तो हँसायो तपाईँले, नभनिदिनु है फेरि। हेलो,
एक त मैले फोन उठाउनै भ्याउँदैन।
कहाँनिर हो? त्यही त चोकमा छु म। अँ, गाडी देखेँ, मान्छे देखेँ। कति हो यहाँसम्मको?
अब यस्तो गर्नु न,
कस्तो यार झर्नलाई। आयो कस्तो झरो।
100 रुपियाँ यहाँसम्म लाग्छ होला। अब मेरो चार्ज अलरेडी काट्छ नि त, बुझ्नु हो नि। 40 रुपियाँ चार्ज काट्छ होला मेरो, 140 दिनु न।
कस्तो मलाई डर लाग्यो तपाईँले भन्नुहुन्छ भनेर।
भनिदिँदैन हो। एक त मैले भने त मैले तपाईँको फोन उठाउन नि भ्याउँदैन नि त, म अब आफ्नै काममा दौडिरहेको मान्छे कहाँ फोन उठाएर बोलेर बसिरहन्छु त नि, होइन त।
अनि तपाईँ ट्याक्सी हुन्छ है यहाँबाट?
मेरो चाहिँ आजको लास्ट राइड पनि कम्प्लिट भइसकेको छ अघि नै है। लगभग 8 बजीतिर राइड कम्प्लिट भइसकेको थियो मेरो। र यतिखेर चाहिँ म घरतिर जाँदैछु। 9-10 बजीसम्म गर्छु भनेको सकिनँ होइन। दिउँसोको गर्मीले लास्ट गलाएछ क्या। यसरी मैले कहिले पनि खटेको थिएन योभन्दा पहिला। आज चाहिँ अलिक बेसी नै खटेको, त्यही भएर हल्का थकित महसुस भइरहेछ मलाई होइन। सो आजको इन्कम खासै भने जस्तो भएन होइन।